यो भिडियोमा म तपाईहरुको लागि फाइनान्सियल स्टेटमेन्ट मोडर्न मेथडको च्याप्टर 7 को यहाँ 9 नम्बर न्युमेरिकल प्रब्लम लिएर आएको छु। यो अस्मिता प्रकाशनको बुक हो अनि यसको पेज नम्बर हो 258, हैन। अब हामीले न्युमेरिकल प्रब्लमहरू सोल्भ गर्ने बेलामा के गर्नुपर्छ? सबभन्दा पहिला हामीले त्यो क्वेश्चनलाई राम्रोसँग के गर्नुपर्छ? पढेर बुझ्नु पर्छ, हैन। अनि हाम्रो एक्जाममा आउने क्वेश्चन यस्तै हुन्छ। यो हो तपाईहरुको यो जुन टेक्स्ट बुकको क्वेश्चन छ, यस्तै क्वेश्चनहरू केमा आउँछ? एक्जाममा आउँछ। यो भन्दा अगाडि पढेको जुन क्वेश्चनहरू छ त्यो एक्जामको लागि त्यति इम्पोर्टेन्ट हुँदैन। एक्जामको लागि यो क्वेश्चन के हुन्छ? यो 9 नम्बर जुन क्वेश्चन दिएको छ पेज नम्बर 258 मा, यो क्वेश्चनहरू के छ? इम्पोर्टेन्ट छ। त्यसैले यसलाई राम्रोसँग सुनिदिनु होला, हेरिदिनु होला। अब यहाँ 9 नम्बरमा के भनेको छ? ABC Company Limited has provide the following trial balance on 31 Ashar 2079, हैन, 2079। अनि यहाँ पार्टिकुलर दिएको छ, यहाँ डेबिट दिएको छ, फेरि के दिएको छ? पार्टिकुलर र क्रेडिट। एक्जाममा यस्तै ट्रायल ब्यालेन्स दिएर दिएको हुन्छ हामीलाई क्वेश्चन, हैन। अब ट्रायल ब्यालेन्समा के हुन्छ? डेबिट र क्रेडिट छुट्याएर दिएको हुन्छ। अनि त्यसको तल के दिएको हुन्छ? एडिसनल इन्फर्मेसनहरू दिएको हुन्छ। त यो क्वेश्चनमा के दिएको छ? Fixed assets, purchase, sales return, debtor, sales commission, wage, office supply expense, other office expense, bad debt, cash at bank. अनि यो डेबिट साइडमा दिएको छ। अनि डेबिट साइडको टोटल एमाउन्ट दिएको छ 12,55,000 दिएको छ। अब त्यस्तै क्रेडिट साइडमा के दिएको छ? सेल्स दिएको छ, क्रेडिटर दिएको छ, रेन्ट रिसिभ दिएको छ, सेयर होल्डर इक्विटी दिएको छ। अनि यसको पनि टोटल एमाउन्ट 12,55,000 दिएको छ। अनि त्यसपछि एडिसनल इन्फर्मेसनमा 1 नम्बरमा के भनेको छ? Closing stock 90,000, wage payable 12,000, depreciation on fixed assets 20%, provision for taxation 30,000 दिएको छ। अनि रिक्वायर्डमा के भनेको छ? ए नम्बरमा मल्टी स्टेप इन्कम स्टेटमेन्ट अनि बी नम्बरमा के भनेको छ? Balance sheet. हामीले यो इन्फर्मेसनहरूबाट के गर्नु छ? मल्टी स्टेप इन्कम स्टेटमेन्ट तयार गर्नु छ, ब्यालेन्स सिट तयार गर्नु छ। सबभन्दा पहिला हामीले के बुझ्नु पर्यो कि यो मल्टी स्टेप इन्कम स्टेटमेन्टमा के हुन्छ? के हुन्छ? ट्रेडिङ र पिएल एकाउन्टसँग सम्बन्धित शीर्षकहरू इन्कम स्टेटमेन्टमा आउँछ, मल्टिपल इन्कम स्टेटमेन्टमा आउँछ, हैन। र ब्यालेन्स सिटसँग सम्बन्धित शीर्षकहरू कहाँ जान्छ? Balance sheet, classified balance sheet बनेको हुन्छ वा ब्यालेन्स सिट बनेको हुन्छ, त्यसमा जान्छ। हामीले यो च्याप्टरलाई 6 च्याप्टरसँग जोडेर के गर्नुपर्छ? हेर्नु पर्छ, हैन। त हामीले 6 च्याप्टरमा हामीलाई थाहा छ के ट्रेडिङ र पिएल एकाउन्टमा फ्याक्ट्री र अफिससँग सम्बन्धित शीर्षकहरू जान्छ, हैन। र सम्पत्तिसँग सम्बन्धित शीर्षकहरू कहाँ जान्छ? एसेट्समा जान्छ। अनि दायित्वसँग, लाइबिलिटीसँग सम्बन्धित शीर्षकहरू कहाँ जान्छ? लाइबिलिटी साइडमा जान्छ। अब हामी यो 9 नम्बर क्वेश्चनलाई के गर्नु पर्यो? सोल्भ गर्नु पर्यो। पेज नम्बर कति हो? 258, पेज 258, क्वेश्चन नम्बर क्वेश्चन 9 को ए को सोलुसन हो यो, हैन। अब यहाँ लेख्ने multi step income statement as on 31 Ashar 2079, हैन। अब हामीले के गर्नु पर्यो? फर्मेट तयार गर्नु पर्यो। फर्मेटमा यहाँ के हुन्छ?
पार्टिकुलर हुन्छ, यहाँ के हुन्छ? एमाउन्ट हुन्छ, यहाँ पनि के हुन्छ? एमाउन्ट हुन्छ। ल, अब फर्मेट के भइहाल्यो? तयार भइसक्यो। अब हामीले यो मल्टिपल इन्कम स्टेटमेन्टमा आउने शीर्षकहरू क्वेसनबाट के गर्नुपर्छ? राख्नु पर्छ। त सबभन्दा पहिला हामीले के राख्नु पर्यो? सेल्स, हैन? त सेल्स कहाँ दिएको हुन्छ? ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा दिएको हुन्छ। अनि यहाँ हेर्छौँ, ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा सेल्स दिएको छ 5 लाख कति हजार? 8,40,000, 8,40,000। त्यहाँ लेख्छौँ हामी सेल्स, हेर कति? 8,40,000। यहाँ मैले भित्र किन लेखेँ? किनभने यसमा के हुन्छ? यहाँ लेख्ने हो के हो? नेट सेल्स लेख्ने हो एमाउन्टमा, तर यस नेट सेल्स इक्वल टु के हुन्छ? सेल्स माइनस सेल्स रिटर्न हुन्छ। यहाँ सेल्स रिटर्न पनि दिएको छ, यहाँ के गर्ने? लेस सेल्स रिटर्न कति हजार दिएको छ? 15,000 दिएको छ। त यहाँ 15,000लाई केमा राख्नुपर्छ? कोषमा राख्नुपर्छ। एकाउन्टमा लेस गर्नुपर्ने एमाउन्टलाई के गर्नुपर्छ? कोषमा हेराउनु पर्छ। त्यहाँ यो 8,40,000बाट 15,000 जान्छ भने कति हजार हुन्छ? 8,25,000। यहाँ लेख्ने नेट सेल्स कति हजार? 8,25,000। अब के गर्ने यहाँ? Less cost of goods sold. अब कस्ट अफ गुड्स सोल्ड कहाँ दिएको हुन्छ? ट्रायल ब्यालेन्सको डेबिट साइडमा दिएको हुन्छ, हैन? यहाँ दिएको छ कस्ट अफ गुड्स सोल्ड दिएको हुँदैन भने कस्ट अफ गुड्स सोल्डमा के आउँछ? Opening stock, purchase expenses on purchase minus purchase return minus closing stock आउँछ। त त्यो के गर्नुपर्छ? हेर्नु पर्छ। अब हेर्ने, यहाँ पर्चेज दिएको छ कति हजार? 2,70,000। यहाँ लेख्ने पर्चेज 2,70,000, हैन? अब त्यसपछि यहाँ ओपनिङ स्टक दिएको छ? दिएको छैन, हैन? अनि के दिएको छ? अफिस पर्चेज एक्सपेन्स पनि दिएको छैन। यहाँ के दिएको छ? वेज दिएको छ, हैन? यहाँ राख्ने के? वेज कति हजार? 16,000। वेजमा आउटस्ट्यान्डिङ पनि दिएको छ। यहाँ लेख्ने 16,000, हैन? एड गर्ने के? आउटस्ट्यान्डिङ वेज कति हजार? 12,000। अनि 12 16 कति हजार हुन्छ? 12 16 कति हजार हुन्छ? 28,000। यहाँ राख्ने कति? 28,000। अनि अब यसबाट लेस गर्ने के? यहाँ लेख्न सक्छ cost of good available for sale, अनि त्यसबाट के गर्छौँ हामी? क्लोजिङ स्टक घटाउँछौँ। अनि डाइरेक्ट पनि के गर्न सक्छौँ? घटाउन सक्छौँ। त त्यो किन त्यति बढी स्टेप जानु पर्यो? हामीले यहाँ के लेख्छौँ? Closing less closing stock कति दिएको छ? क्लोजिङ स्टक 90,000 दिएको छ। यहाँ राख्ने 90,000, हैन? अब यो 2,70,000 28,000 कति हजार हुन्छ? कति हजार हुन्छ? 2,98,000बाट यो 90,000 जान्छ भने कति हजार हुन्छ? 2,08,000, हैन? यहाँ के गर्ने? 2,08,000 लेस गर्ने। अब ग्रस प्रोफिट आयो कति हजार? Gross profit. अब 8,25,000बाट 2,80,000, 2,08,000 जान्छ भने कति हजार हुन्छ? 8,25,000बाट 2,08,000, 6,17,000 आउँछ। Less operating expense. अब अपरेटिङ एक्सपेन्सलाई दुईवटा पार्टमा के गर्नुपर्छ? डिभाइड गर्नुपर्छ, हामीलाई थाहा छ, हैन? त यहाँ लेख्ने general and administrative expense. अब यो जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्समा के हुन्छ? अफिससँग सेलिङ एन्ड डिस्ट्रिब्युसन बाहेक जति पनि एक्सपेन्सहरू हुन्छ त्यो के हुन्छ? यसमा हुन्छ, हैन? अब यो कति छ यसमा हेर्नु पर्यो। अब यहाँ दिएको छ सेल्सम्यान कमिसन त यसमा आउँदैन। अफिस सप्लाई एक्सपेन्स दिएको छ 14,000। अफिस सप्लाइज एक्सपेन्स कति हजार? अब यसमा एडिसनल इन्फर्मेसन दिएको छ, यसमा दिएको थियो, यो अफिस सप्लाई एक्सपेन्समा दिएको छैन। अरे एकैचोटि हामी यसलाई चाह्यो भने यहाँ पनि लेख्न सक्छ, त्यही यही रहन देऊ। अब त्यसपछि के दिएको छ? Other office expense, other office expense कति हजार दिएको छ? एडिसनल इन्फर्मेसन छ यसमा? नो, छैन, हैन? अब के गर्छौ यहाँ? डिप्रिसिएसन अन फिक्स एसेट दिएको छ 20%, त यो आउँछ यसमा डिप्रिसिएसन अन फिक्स एसेट्स। अनि फिक्स एसेट्स कति दिएको छ? 3 लाख। 3 लाखको 20% यहाँ कति हुन्छ? 3 लाख गुणा 20 बाई 100 is equal to कति हजार आउँछ? 60,000 आउँछ, हैन? अब यहाँ के गर्ने? 60,000 लेख्ने। अब त्यसपछि अरू कुनै शीर्षक छ यसमा आउने? छैन। अब यहाँ के गर्छु? ए नम्बर लेख्छु अनि ए नम्बर लेख्ने, यहाँ के गर्ने? Total general and administrative expense, हैन? कति हजार हुन्छ यो जोड्दा? 91,000 यहाँ लेख्ने, हैन? यो एमाउन्टहरूलाई यहाँ पनि लेख्न सकिन्छ, मैले यहाँ नै लेखिदिएको छु। यो यहाँ लेख्दा पनि गल्ती हुँदैन, यहाँ लेख्दा पनि गल्ती हुँदैन, हैन? अब यसरी लेखिदिँदा के हुन्छ? अलिकति सफा हुन्छ, तिमीहरूलाई बुझ्न के हुन्छ? सजिलो हुन्छ। त्यही भएर मैले छुट्याएर लेखिदिएको हो। अब selling and distribution expense हो, यहाँ नै सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्समा यहाँ दिएको छ सेल्स कमिसन, के हुन्छ? सेल्स कमिसन कति हजार? 15,000। अरू शीर्षकहरू आउनेवाला छैन। त्यहाँ के गर्छु? B number, total selling and distribution expense कति हजार हुन्छ? 15,000। अब यहाँ के गर्नु पर्यो? Less total operating expense A plus B। अनि एमा कति छ? 91,000। बीमा कति छ? 15,000। त कति हुन्छ? 1,06,000, हैन? अब यहाँ के आउँछ? त्यो घटाउने। अब यहाँ के आउँछ? Net income from operation कति हजार? 5,11,000। अब यसमा के गर्नु पर्यो? Add other income and gain। त यहाँ के दिएको छ? अदर इन्कम एन्ड गेनमा दिएको छ रेन्ट रिसिभ कति हजार?
25,000 दिएको छ। रेन्ट रिसिभ्ड कति हजार? 25,000, 25,000। अब त्यसपछि अरू शीर्षक दिएको छ यसमा इन्कममा आउने दिएको छैन। अब म के गर्छु? Less other expense and losses। यसमा के दिएको छ? ब्याड डेप्ट। ब्याड डेप्ट कति दिएको छ? ब्याड डेप्ट दिएको छ 8,000। यहाँ लेख्ने कति? 8,000। अब यो अदर एक्सपेन्सेस एन्ड लसमा अरू शीर्षकहरू छ? छैन। अब के गर्नु पर्यो? यो इन्कममा र एक्सपेन्समा के गर्नु पर्यो? तुलना गर्नु पर्यो। इन्कम बढी छ कि एक्सपेन्स बढी छ? कति हजारले बढी छ? कति हजारले बढी छ? कति हजार? 17,000। त्यहाँ लेख्ने एड। इन्कम बढी छ, त्यसैले एड गर्नुपर्छ। एक्सपेन्स बढी हुन्छ भने लेस गर्नुपर्छ। लेख्ने add excess income over expense कति हजार? 17,000, हैन? अब यहाँ के आउँछ? Net income before tax कति हजार? अब यो जोड्ने कति हजार आउँछ? यो 5,11,000 र 17,000 जोड्दा कति हजार आउँछ? 5,28,000। अब यसबाट के गर्नु पर्यो? लेस इन्कम ट्याक्स कति हजार दिएको छ? 30,000, 30,000। अब नेट इन्कम कति हजार आउँछ? 4 लाख, 4 लाख, यहाँ लेखेको 4 लाख, 4,98,000। के आयो? Net income after tax 4,98,000। ल, यो भिडियोलाई राम्रोसँग हेरेर यो हिसाबलाई दुईचोटि तिनचोटि सुनेर आफै बनाउने के गर्नुपर्छ? प्रयास गर्नुपर्छ। र त्यो बनाएर कहाँ मिस्टेक भइरहेको छ त्यो भिडियो सुनेर फेरि के गर्नुपर्छ? हेरेर के गर्नुपर्छ? त्यो करेक्सन गर्नुपर्छ।